जति बस्यो सुस्तरी सुस्तरी 16 साल काटेर हो।
साथीहरूसँग पनि टाइम छैन, सबै बाहिरबाट आएको, काठमाडौँबाट आएकोहरू छ। यहाँ भएको नि भए पनि फेरि उनीहरूको आफ्नै जब आफ्नै हुन्छ नि त, त्यही भएर त्यसले गर्दा सबैजना फ्री थिएन। आज चाहिँ सार्वजनिक छुट्टी भएको भएर चाहिँ सबैजनाले भेट गरौँ भन्ने प्लान गरेर भेट्न लाग्छौँ। हेर्दै गर्नुहोला, म चाहिँ जानु लाग्छु। अब म चाहिँ अटोमा पनि चढिसकेँ। हतार हतार त।
नमस्कार अनि स्वागत गरेँ यहाँ सम्पूर्णलाई आजको मेरो ब्लगमा। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, अनि म पनि एकदमै आरामै छु। अगाडि नै थाहा पाइसक्नुभयो, म चाहिँ क्लासमेट साथीहरूसँग भेट्न जाँदैछु अनि म चाहिँ एकदमै एक्साइटेड छु। यस, म एकदमै खुसी छु। अहिले चाहिँ म शहीद चोक पनि आइपुगेँ। अब शहीद चोकको चोकबाट म चाहिँ हल्का लेफ्ट टर्निङ गरेपछि चाहिँ मेरो गन्तव्य आइपुग्छ।
कति हो दाइ? ब्ल्याक फरेस्ट आइपुगेँ। हो, कता छ? कल गर्छु अब तिनीहरूलाई म। तर छिरेर गेटबाट आइपुगेँ भनेको, गेटबाट भित्र छिरेर माथि आऊ भने, अब त्यहीँ जाँदै यस्तो रहेछ, यहाँ चढ्दैछु म। ल, कताबाट उयो नि? हेलो। हाई। ए, हो के हो? सरप्राइज भयो त रेणु त। आउनु भन्ने सुनेको थिएँ कि? ओ, ल। म त एक्साइटेड भएर आएको यति धेरै। ल, कस्तो कति वर्षपछि हामी। ल, आजको स्पेसल। बासी हो हिजोको, आज पोलेको होइन के अरे? 12 हो कि? 12 होइन रे? ए, बिचमा किन नि म के हो र? मलाई यस्तो काम थमाएर हो कि मैले? सानो ल चिल्लर पार्टीहरू, हाई ल। नाम भनिदेऊ नि त आफ्नो आफ्नो। ल, ल, मम्मीको नाम। यस, अनि? ल, आफ्नो नाम भन न। मैले तिमीलाई देख्छु टिकटकमा। अनि? फेस त के हो, सबै छ त। मलाई कसको छोरी को भनेर ठ्याक्कै चिनिने के? के? के त? मेरो दुईटा, दुईटा। ठ्याक्कै, परेन। ल। ल, के छ त नि? के हो? कति वर्षपछि भेट्दा नि खा खा भन्नु। छैन हामीसँग त केही पनि। हामीसँग, मलाई त वास्तै छैन भाइ, खानेकुरा। आमा, अझ हिजो थर्का थियो त। त्यो के अरे, सब्जेक्टभन्दा बाहिर गयो भनेर थर्काउने मान्छे। के हो र मेन? सानो टुक्रा बाँड नि त, मेन खायो। ल, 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 भन, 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 के लेखा स्पेसल चिज?
साथीहरू चाहिँ मलाई नै वेट गरेर बसिरहेको रहेछ, केही पनि खानाहरू अर्डर नगरेर, अनि बल्ल खानेकुराहरू अर्डर गर्दैछ।
रेणुले बनाएको।
अहिले हामी चाहिँ खाइरहेको छौँ।
ल, यो चाहिँ
लड्डु र चाकु।
जागृति र साथीहरू।
हो, मामाले बनाएको। Thank you. Happy Makar Sankranti सबै। त्यो छ, एकजना। चनामध्ये।
म भिडियो बेसरी मनपर्छ। भिडियो बेसरी मन पराउने मान्छे कि म।
हो कि?
जति गुलियो खाने मोटाउँदैन।
तिमी अर्पणाको चाहिँ राम्रो लाग्यो कि मलाई त।
हामी त जति गुलियो खाने मोटाउँदैन नि है, जे खाने।
त्यो मोटाउने भएर टेन्सन भयो। यिनीहरूले खायो छोरीहरूले? खाऊ अझै।
म फेरि बोल्न
भिडियोहरू बनाइरहेको छ।
घरमै त्यसरी बोल्न आउँदैन क्या मलाई।
अब मेरो पनि आउँदैछ।
हो, ओ my God, ल, ल, साथी नि। कसलाई, कसलाई?
साथी हो।
रमाइलो हुन्छ नि त है,
जापानिज साथी हो।
जापानिज साथी रहेछ, चाइनिज भन न।
कोनिचिवा।
ए, ए, त्यस्तो हो।
ए मलाई त्यो उस देऊ न, त्यो तिलको लड्डु एउटा सानो चाख्छु। मलाई त हाफ भए नि हुन्थ्यो। वा वा
मैले सानो सानो नै बनाएको थिएँ, सबैले धेरै खाना खायो आमाको माया। अलि यता आउनु न त। तिमीहरू
म त आउन
तिमी त आउनै पर्यो, तिम्रो नआएर हुन्छ?
होइन, म त जहिले आइहाल्छु, तिमीहरू हो नि त नौलो मेरो लागि त आज त। मेरो लागि नयाँ नौलो आज मेरो साथीहरू है, क्लासमेट साथीहरू। आमा
हो नि त है, साथीहरू यस्तो हुन्छ क्या, बाहिर निस्केपछि साथीहरू भेट्यो भने
कति रमाइलो हुन्छ है, यहीँ हुँदा पनि कस्तो टाइम नमिल्ने घरमा।
मिल्न
साथीहरूसँग भेटेर हामी निकै बेर नै रमाइलो रमाइलो गफ गाफहरू गऱ्यौँ, एकदमै रमाइलो भयो। आशा छ फेरि फेरि पनि यस्तो समय हामीलाई जुराइरहेको छ हाम्रो भाग्यले। अहिले पनि सबै साथीहरूलाई मिस गरिरहेको छु, अझै योभन्दा पनि धेरै साथीहरूलाई मैले भेट्न पाऊँ।
त्यसो गर्ने ज्ञानी भएर बस्छ नि हामीलाई त।
ज्ञानी भएर बस्नु पर्छ। यता सुन न अस्मिता,
ए के खानेकुरा फेभरेट छ? मेरो त छैन, मेरो धेरै मेरो यो हुन्छ नि, यो चाहिँ बेसरी मनपर्छ खान्छु भन्ने केही छैन।
म कफी एडिक्टेड, कफी एकदम मनपर्छ।
म लङसुक, मेरो लङसुकलाई
म चाहिँ मोमो लभर अनि मिट
ए हो र, म चाहिँ कफी एकदमै,
लास्ट हो, म लास्ट हो।
लभर पनि हो,
अनि त्यसपछि
मिट लभर, मिट लभर।
त्यही भएर त बडीमा पुरै बोझ बढिसक्यो।
ओहो, म एक टाका खाँदाखेरि मैले के सोच्थेँ थाहा भएन, म त राक्षस रहेछु, त्यस्तो फिल हुन्थ्यो।
चेस गरौँ, चेस है, यहाँ चेस।
ल खै त अनि मेरो नि, ए स्पुन यहीँ रहेछ।
मोमो
ए सरी, एकछिन है, लाइट पनि बालिदिउँ। ल पख न, म मेरो उल्टो हात भयो भाइ, के गर्ने होला?
म धान्न सक्दैन।
ठिकै छ है। ए हो, Cheers! Cheers! Enjoy your momo. अब म चाहिँ कता गएर यताबाट
खान्छ खाँदैन, यो चाहिँ हामी खाउँ, त्यो अर्को चाहिँ उनीहरूलाई दिउँ।
ल हाइजेक गऱ्यो है पिज्जा। ल पिज्जाको चेस पनि गर्ने अब।
ए यो सार्नु पर्ला, यो सारेर यो बिचमा राख्नु।
पिज्जाको चेस गर्नु गइरहेको छौँ अब हामी।
ल यो चाहिँ बेबीहरूलाई ल।
पिज्जा लभर को छ यहाँ?
हुन्छ, लाइट आउँदैन, हुन्छ।
भयो के आइज न यता डोडा।
ए ल ल ल ल, ओ my God.
खाएको मुख पनि देखाइ, सबको खाएको मुख पनि देखाएको एउटा एक एकजना। रेडी? ल
ल ल ल ल ल,
1, 2, 3।
ओइ कता कता जाने भए जाम है, मेरो टाइम छैन कि। ल thank you नानी, मेरो त एकदमै फेभरेट हो। कसको दर्शन गरेर गयो। ल हामी चाहिँ अब हिँडेको सबैजना हो।
अब एकैछिन हाम्रो क्याटवक हेरेर इन्जोय गर्नु।
मोल्डिङ गरेर आएको, मोल्डिङ गरेर स्कुल छोडेर गएबाट आएको छैन।
म त अस्ति नै मर्निङ वाक आउँदाखेरि अनि यसो हेरेको
यो नाम आउने गरी। अस्मिता तेरो दियो न।
ल ल
हेलो फ्रेन्ड्स, अब आज हामी रियुनियन भएका छौँ हाम्रो स्कुलका फ्रेन्ड्सहरू। आज हामीले पढेको स्कुल, हामीले एसएलसी पनि यही स्कुलबाट दिएका छौँ। नारायणगढको बिचमै छ यो गर्ल्स स्कुल। अहिले त बोइजहरू पनि छन्, तर पहिला हाम्रो बेलामा चाहिँ गर्ल्सहरू मात्रै थिए यहाँ। बालकुमारी कन्या माध्यमिक विद्यालय थियो। अहिले साथीहरू ल हेर्नुहोस्, म पहिला यो सबै बाउन्ड्री देखाइदिन्छु यसरी यसरी। यो हाम्रो कन्या स्कुलको बाउन्ड्री, अनि हाम्रो स्कुल, हाम्रो क्लासरुम चाहिँ त्यहाँ माथि थियो है। 8, 9, 10 चाहिँ त्यहाँ माथि थियो।
चढेर छिरेको थिएन।
साथीहरू आफ्नो पहिलाको स्कुलमा आएर कस्तो फिल भइरहेछ?
हाई, एकदमै रमाइलो है। अनि त्यहाँबाट एकदम नौलो पनि फिल भयो है, सबै
यो ग्राउन्डमा आएर हामी कति खेल्थ्यौँ है।
खेल्थ्यौँ। राष्ट्रिय गान याद आउँछ मलाई
अनि राष्ट्रिय गान हो, हाम्रो बेलामा त अब राष्ट्रिय गान अर्कै थियो।
कहिलेकाहीँ आएर गेटमा है,
त्यहाँ स्टेज पनि छ। हाम्रो बेलामा चाहिँ स्टेज अलिकति व्यवस्थित थिएन, तर पनि त्यो हाम्रो लागि ठुलो थियो। ड्रेस लगाएर, जस्तो तस्तो ड्रेस लगाएर हामी त्यहाँ डान्स गर्थ्यौँ है। मैले डान्समा पार्टिसिपेट गर्थेँ, म, यिनीहरूले गर्थेन, अर्को एउटा साथीले गर्थे। स्पोर्ट्समा हामी भाग लिन्थ्यौँ। यता डान्समा चाहिँ धेरै भाग लिएँ मैले। ल अरू साथीहरू चाहिँ माथि गएको छ है क्लासरुममा। यो हाम्रो क्लासरुम हो, यहाँबाट माथि। अनि बच्चैदेखि 2 क्लासदेखि हामीले स्कुलको हरेक महिनामा फी तिर्दाखेरि चाहिँ हामीले चन्दा के को लागि त, सरस्वती मन्दिरको लागि। यो सरस्वती मन्दिर बन्यो, तर हामी स्कुलबाट निस्किसकेपछि, एसएलसी दिइसकेपछि पछि चाहिँ यो बन्यो।
यो हामी 2 क्लासदेखि चन्दा दिन्थ्यौँ होइन त साथीहरू? हामीले 2 क्लासबाट यो सरस्वती मन्दिरको लागि जहिले पनि हामी चन्दा दिन्थ्यौँ होइन, आफ्नो फीबाट जहिले पनि हाम्रो फीबाट कटौती गर्थ्यौँ नि त सरस्वती मन्दिरको लागि, सरस्वती मन्दिरको लागि गर्थ्यौँ नि त।
कटौती गर्थ्यो होला, तर त्यो कुरा हामीलाई थाहा छैन, उसलाई चाहिँ धेरै कुरा थाहा रहेछ।
अब हामी निस्किसक्यौँ, हामी निस्केपछि बन्यो। तर अहिलेका म चाहिँ एक्चुली भन्ने भने म 3 क्लासबाट यहाँ एडमिट भएको हो।
त्यो क्लासबाट भन्दा हामी त 1 क्लासबाट
अनि हामी पछिको बच्चाहरूले चाहिँ अहिले चाहिँ यो सबै चिजको सुविधाहरू लिइरहनु भएको छ। हाम्रो क्लासरुम चाहिँ माथि हो, बच्चाहरू जाँदैछ अहिले, हाम्रो बच्चाहरू जाँदैछन् माथि।
ओइ हाम्रो क्लास हेर्न आइज यहाँ।
ल हाम्रो बाँकी साथीहरू यहाँ हुनुहुन्छ, यता बाहिर भित्र अँध्यारो छ।
भित्र आइज न क्लासरुममा।
अनि यहाँ क्लासरुममा आएर कस्तो फिल भइरहेको छ आफ्नो स्कुलमा आएर?
एकदम पुरानो पुरानो दिनहरू याद आयो।
फेरि रिटर्न त्यही ब्याक टु बच्चामा पुगिरहेको छौँ हामी।
आइज भित्र हेर।
मेमोरीहरू है। May I come in sir भनेर हामी भित्र छिर्थ्यौँ, May I come in sir. म बस्ने बेन्च हेर्नुहोस् त साथीहरू, हाम्रो बेलामा चाहिँ ब्ल्याक बोर्ड हुन्थ्यो है, यहाँ व्हाइट बोर्ड रहेछ। हाम्रो बेलामा चाहिँ ब्ल्याक बोर्ड हुन्थ्यो। अनि म त जहिले पनि हामी बस्ने जहिले पनि अगाडिको बेन्चमा, त्यो भनेको हाम्रो बुकिङ हुन्थ्यो है हाम्रो। हामी अलि साथीहरू यो एउटै बेन्चमा बस्ने साथीहरू हामी आएका छौँ यहाँ, 5जना बस्न मिल्थ्यो।
पाँचजना बस्न मिल्थ्यो है त्यो बेलामा है।
सबैभन्दा छेउमा चाहिँ म बस्थेँ साथीहरू, छेउमा चाहिँ म बस्थेँ, किनभने यहाँ सरहरूले दिएको प्रश्नहरू क्वेसनहरू सोधेको बेलामा चाहिँ फटाफट उठेर एन्सर दिनु पर्थ्यो। अनि एन्सर दिनमा नम्बर 1 म थिएँ। त्यही भएर जो छेउमा बस्थ्यो एन्सर दिएन भने पिटाइ खान्थ्यो। त्यही भएर मलाई चाहिँ जहिले पनि छेउमै राख्थ्यो यिनीहरू सबैजना साथीहरूले। अनि मैले चाहिँ आए पनि नआए पनि फटाफट एन्सर चाहिँ दिन्थेँ है उठेर। साथीहरू, आफ्नो मम्मीको स्कुलमा आएर कस्तो फिल भएको छ त?
मलाई केही फिल भएको छैन।
तिमीलाई फिल हुँदैन छोरी? ल यहाँ आएर याद ताजा भयो आज। मेरो साथीहरू सबै कोही काठमाडौँ कोही कता कताबाट आज चितवनमा यिनीहरू सबै भेला भएछन्। आज मकर सङ्क्रान्तिको अवसरमा सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति पनि भन्न चाहन्छु। यसरी भेट भएको छौँ, आफ्नो आफ्नो गफमा मस्त हुनुहुन्छ है सबैजना, आफ्नो आफ्नो गफ, आफ्नो आफ्नो। अब यति लामो पिरियडको होइन, हामी एसएलसी दिएको पनि धेरै भइसक्यो, 20 25 26 वर्षै भइसकेको छ। अब यति long time, after long time हाम्रो धेरै कुराकानी छ आफ्नो फ्यामिलीहरूको, आफ्नो करियरको होइन, आफ्नो दुःख सुख अप्स एन्ड डाउनको कुराहरू यहाँ सबैजना व्यस्त छ। ल हेर्नु साथीहरू, सबैजना व्यस्त हुनुहुन्छ। डान्स गरेको थिएँ मैले स्टेजमा, उ त्यो स्टेजमा मलाई याद छ। अनि हामी डान्स गर्नेमा चाहिँ हामी दुईजना हो, यो रेणु गुरुङ र म रेणु थापा मगर, हामी दुईजना डान्स गर्नेमा हामी पर्थ्यौँ, अरू चाहिँ पढन्दा।
म नाच्ने गीत बिर्सेँ के,
म याद डान्समा रेणु गुरुङ आएको छ यहाँ स्टेजमा, फेरि त्यो दिनको सम्झनामा पिरती बस्यो भन्ने गीतमा नाचेको थियो है यहाँ। पिरती बस्यो सुस्तरी सुस्तरी मनमा। अनि साथीहरू म पनि नाच गरेँ। ल
16 साल काटेर हो जाने भए निर्माया नौ डाँडै काटेर।
ल आज हाम्रो सौभाग्य है, आज हामी उहाँ सर प्रदीप सर श्रेष्ठ सरलाई हामीले भेट गऱ्यौँ यहाँ स्कुलको अगाडि। मलाई त सानोदेखि उहाँले पढाउनुहुन्थ्यो, त्यतिखेर मैले भन्ने हो भने मलाई अलिकति नेपाली भाषा पनि आउँथेन, उहाँले मलाई काखमा राखेर पढाउनुहुन्थ्यो माया गरेर। मेरो बेस्ट सर हो है प्रदीप सर चाहिँ, मेरो बेस्ट सर हो।
ल ल ल रेणु, हाम्रो चाहिँ नृत्य निर्देशक, नृत्य निर्देशक।
उहाँसँग त हामी चाहिँ म त यहीँको भइहालेँ होइन, उहाँसँग त जोडी नै राखेको छु स्कुलसँग होइन, सरसँग भेटघाट हुन्छ।
ल ल, खुसी लाग्यो, खुसी लाग्यो।
साथीहरूलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ होइन, धेरै दिनपछि धेरै वर्षपछि साथीहरूले भेटघाट गर्न पाइरहेछ।
ल,
यहाँ हाम्रो काठमाडौँको साथी, उसलाई पनि एकदमै रमाइलो।
तिमी त कलेज हो? तिमी त हाम्रो सरको बुहारी होइन तिमी? राजदीप सर
अनि हाम्रो सर चाहिँ कहिले पनि बुढो नहुने, हामी चाहिँ यत्र त छोराछोरीहरू सब जन्माइसक्यो है, हामी बुढी भइसक्यो।
बुढो भइसक्यो, 65 रनिङ।
अलवेज एभरग्रिन।
अहिले 65 पुरा भएर अस्ति 28 गते 66 भएपछि पुरानो पुरानो बुढो बुढो पुरानो
अब होइन, अनुहार त मान्छे कपालमा अलिकति कालो लगायो भने त जस्ता त्यस्तै पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै,
खुसी लाग्यो, खुसी लाग्यो, जे होस् खुसी लाग्यो, खुसी लाग्यो, जे होस्।
मुस्कान त्यस्तै छ, जोस त्यस्तै छ सरको, एकदम क्रियाशील हुनुहुन्छ अहिले चाहिँ एकदमै होइन, जे कुरामा पनि क्रियाशील हुनुहुन्छ।
रिटायर्ड। ल ल, ठिक छ है।
ल सर, धेरै धेरै खुसी लाग्यो आज मकर सङ्क्रान्तिको अवसरमा सरलाई पनि हाम्रो पूजनीय आदरणीय सरलाई भेट्न पायौँ।
कस्तो सबैलाई माघे सङ्क्रान्तिको शुभकामना है। अब यहाँ भेट हुने नहुने सबैलाई शुभकामना।
सरलाई पनि ल सर, ल सर स्वस्थ रहनु होला, व्यस्त रहनु होला, दीर्घायुको शुभकामना हजुरलाई पनि।
ल धन्यवाद रेणु है। ल।
म थाहा छैन
गफाडी भाइ,
गफाडी नम्बर 1।
गफाडी नम्बर 1 है, म त अब नाम
आएर पढाएको
ए ए ए अँ हो, ठुलो गाडी हो।
होला भनेर।
म त जेब्राबाट
हामी बाटो क्रस गर्नु लाग्यो हो। अब लास्ट टाइम आयो है साथीहरूसँग छुट्टिने।
जेब्राबाट।
मेरो त गइसक्यो।
ल बिदाबारी, बिदाबारी अस्मितालाई।
अहिले नगर, उता रोड काट्नु।
कहिले हो? अच्छा, ज्याब्राबाट, ज्याब्राबाट।
जेब्रा। बिदाई अस्मितालाई रे, के कहाँ फुलमाला लगाइदिनु नि।
अटोमा गएकै छैन है।
ल, त्यही त नि।
ल, अब एक एक कदम अगाडि बढौँ।
ल।
बाटो पनि हेर है।
गाडी गाडी गाडी, डर डर, भागो।
के अरे म्याजिक यहीँ छ।
ए, म्याजिक
उता जानु हो नि त भित्र।
भित्र।
ए, अटो।
ल।
Bye bye.
Bye bye, ल
बाई।
एकदम है। ल, बाई बाई। एकदम रमाइलो भयो। Thank you. ल ल, अस्ति म भेट भएर कहाँ हुन्छ?
अटोमा जाने हो?
अटो यहाँ पाउन गाह्रो हुन्छ है। यसो गर्छु म, म्यागी बनाउनु, त्यहाँबाट बस पार्कबाट अटो पठाउँछु। ल ल ल ल ल, बाई बाई बाई। ल बाई बाई। ल सानोहरू बाई। नेक्स्ट टाइम फेरि भेट्ने भेट्ने। ल बाई बाई। ल ल, ओके ओके।